राष्ट्रपति भण्डारी पहिलो राजकीय भ्रमणका क्रममा आज छिमेकी मुलुक भारत जाँदै समकक्षी मुखर्जीसहित उच्च अधिकारीहरूसँग भेटवार्ता हुने। गृहमन्त्री निधिबाटै निर्वाचन आयोगको तयारी र सुरक्षा व्यवस्थाप्रति आशंका, तयारी अन्तिम चरणमा पुगेको आयोगको प्रतिक्रिया। टर्कीमा भएको जनमत संग्रहमा राष्ट्रपतीय शासन लागू गर्ने पक्षमा बहुमत, वर्तमान राष्ट्रपति एर्दोगान सन् 2029 सम्म सत्तामा रहन सक्ने। र डिपिएल क्रिकेटको लिग चरणको अन्तिम खेलमा रूपन्देही च्यालेन्जर्स र धनगढी टिम चौराहाबीच प्रतिस्पर्धा हुँदै धनगढीलाई फराकिलो अन्तरको जित आवश्यक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
राष्ट्रपति विद्यादेवी भण्डारी भारतको 5 दिने राजकीय भ्रमणका लागि आज प्रस्थान गर्दै हुनुहुन्छ। राष्ट्रपति भण्डारी नेपाल वायुसेवा निगमको नियमित उडानबाट बिहान 11 बजे नयाँ दिल्ली प्रस्थान गर्ने कार्यक्रम छ। भ्रमण दलमा परराष्ट्र मन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी, राष्ट्रपतिकी छोरी उषा किरण भण्डारी, राष्ट्रपतिका राजनैतिक विज्ञ सुशील प्याकुरेल, विदेश मामिला विज्ञ मदन कुमार भट्टराई, प्रमुख स्वकीय सचिव भेषराज अधिकारी, सांसद लगायत छन्। राष्ट्रपति भण्डारीले भ्रमणका क्रममा समकक्षी प्रणब मुखर्जी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्नुहुनेछ। नेपाली दूतावासले आज रात्रि भोजको आयोजना गरेको हाम्रा दिल्ली सहकर्मीले जनाएका छन्। राष्ट्रपतिको भारत भ्रमण गत वर्ष नै तय भएको थियो। गत वर्ष वैशाख 27 गते भारत भ्रमणमा जाने तयारी पूरा भइसके पनि केपी ओली नेतृत्वको तत्कालीन सरकारले एकतर्फी रूपमा रद्द गर्दै भारतसँग असन्तुष्टि पोखेको थियो। गत चैत्र 31 गते भ्रमणको कार्यक्रम भारतीय विदेश मन्त्रालयले सार्वजनिक गरेको थियो। सरकारले भ्रमणको अवसरमा आज र आगामी शुक्रबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
निर्वाचन आयोग र ठूला दलले तयारी तीव्र बनाइरहँदा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचनप्रति आशंका व्यक्त गर्नुभएको छ। माइक्रोब्लगिङ साइट ट्विटर मार्फत गृहमन्त्री निधिले निर्वाचन आयोगको तयारी र सुरक्षा व्यवस्था सफल निर्वाचनका लागि पर्याप्त नभएको बताउनु भएको हो। उहाँले चुनाव सफल बनाउन सबै राजनैतिक दलबीच संवाद गरेर सहमति जुटाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। निर्वाचन सार्न आन्तरिक गृहकार्य भइरहेको आरोप लागिरहँदा गृहमन्त्री निधिको पछिल्लो ट्विटले आशंका बढाएको छ। मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले आगामी वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचन बिथोल्ने भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरे लगत्तै गृहमन्त्री निधिले आशंकापूर्ण ट्विट गर्नुभएको हो। निर्वाचन सुरक्षाको व्यवस्था गर्नुपर्ने व्यक्तिबाटै त्यसप्रति आशंका व्यक्त हुनेले अन्यल बढाएको छ। यसैबीच निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। मतपत्र मतदाताको नामावली छाप्ने काम अन्तिम चरणमा पुगेको भन्दै आयोगले निर्वाचनका लागि सुरक्षा व्यवस्था पनि तयारी अवस्थामा रहेको जनाएको छ। आसन्न निर्वाचनका लागि तयारी कहाँ पुग्यो भने हामीले आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मालाई केही बेर अघि सोधेका थियौँ।
निर्वाचनको तयारी अब अहिले हाम्रो मतपत्र छाप्ने काम चाहिँ अब अन्तिम अवस्थामा पुगेको छ। अब 4वटा जिल्ला मात्रै मतपत्र छाप्न बाँकी छ। अरू निर्वाचनसित सम्बन्धित सामग्रीहरू केन्द्रमा प्राप्त हुने क्रम अब अन्तिममा पुगिसकेको छ। अब त्यो हामी 10 गतेसम्ममा हामीले धेरै जिल्लामा पुग्ने गरेर हामी पठाइसकेको छौँ जिल्ला जिल्लामा। अब तपाईँले थाहा पाइहाल्नुभयो, हिजोदेखि मुख्य निर्वाचन अधिकृतको कार्यालय 75 जिल्लामा हाम्रो स्थापना भइसक्यो। अब त्यहाँ चाहिँ काम सुरु हुन्छ। मतदाता शिक्षाको कार्यकर्ताहरू पनि हाम्रो गाउँ गाउँमा पुगिसक्नु भएको छ। अब उहाँहरूले चाहिँ मतदाता शिक्षाको काम पनि गरिराख्नु भएको छ। यसरी सबै चाहिँ हाम्रो निर्वाचनको तयारी केन्द्रीय निकायबाट गर्ने, केन्द्रबाट गर्ने तयारीहरू हाम्रो अन्तिम अन्तिम अवस्थामा पुगिसक्यो।
निर्वाचन गराउनका लागि सुरक्षा अवस्था चाहिँ कतिको पर्याप्त छ अहिले?
अब यो सुरक्षाको बारेमा चाहिँ हामीले नेपाल सरकारसँग निर्वाचन आयोगले कुराकानी गरिराखेकै छ होइन। राजनीतिक समझदारी बनाउने अनि आवश्यक भरपर्दो सुरक्षा व्यवस्था गर्ने र मतदातालाई भयमुक्त वातावरण बनाउने काम चाहिँ नि राजनीतिक दल र नेपाल सरकारको हो, त्यो हुनुपर्छ भनेर निर्वाचन आयोगले भनिराखेको अवस्था छ। र हामीले थाहा पाए अनुसार चाहिँ अब त्यसको लागि गृह मन्त्रालयले आवश्यक कामहरू गरिरहेको छ भन्ने चाहिँ हामीले सुनेको छ। सुरक्षा चाहिँ एकदम मस्ट आवश्यक हो, त्यो चाहिँ एकदम भन्ने गर्छ।
चुनाव चिन्ह नपाएका संसद बाहिरका दलहरू आन्दोलन गरिरहेका छन्, उनीहरूको माग सम्बोधनका लागि चाहिँ आयोगले के गरिरहेको छ?
अब यो चाहिँ के छ भनेदेखि जसले चाहिँ निर्वाचन चिन्ह प्राप्त गरेनन् त्यो दललाई चाहिँ निर्वाचन आयोगले चाहिँ नि अब थप निर्वाचन चिन्ह दिन सक्ने चाहिँ व्यवस्था चाहिँ छैन। कानुनमा जुन निर्वाचन कुन कुन कस्तो कस्तो अवस्थामा निर्वाचन चिन्ह दिन मिल्छ, दिन सकिन्छ भन्ने जुन कानुनी व्यवस्था छ, त्यही आधारमा संसदको प्रतिनिधित्व भएका राजनीतिक दलहरूलाई उहाँहरूको निर्वाचन चिन्ह दिएको हो। त्योभन्दा बाहेकलाई चाहिँ दिन मिल्ने अवस्था नभएको हुनाले अब आयोगले त त्यसमा चाहिँ त कानुनभन्दा बाहिर गएर केही काम गर्न सक्दैन।
ऐन संशोधनका लागि केही पहल गर्नु भएको छ तपाईँहरूले उनीहरूलाई चुनाव चिन्ह प्रदान गर्नका लागि?
अब ऐन संशोधनलाई त हामीले चाहिँ त निर्वाचनकै चपारो छ हामीलाई होइन। अब हामी त ऐन संशोधनतिर त हामीले त अहिले त हाम्रो त्यो त जाने फुर्सद पनि छैन। अब जुन ऐन प्राप्त छ त्यसलाई कार्यान्वयनतिरै हामी लागिरहेको छौँ अहिले।
यसैबीच चीन सरकारले आसन्न स्थानीय तह निर्वाचनका लागि सहयोग स्वरूप आज निर्वाचन सामग्री हस्तान्तरण गर्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत महिना गरेको भ्रमणका क्रममा चीनले 8 करोड भन्दा बढीको निर्वाचन सामग्री उपलब्ध गराउने जनाएको थियो। बिहान 11 बजे नेपालका लागि चिनिया राजदूत यी होङ सहितको टोलीले निर्वाचन सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। यसैबीच स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगले गत फागुन 9 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदातालाई समावेश गर्दै नयाँ मतदाता सूची सार्वजनिक गर्न लागेको हो। आयोगले अन्तिम नामावली आज साँझसम्ममा आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्ने तयारी गरेको हो। उता फोटोसहितको मतदाता परिचय पत्र छपाईको जिम्मा पाएको ओमनी ग्रुपले 50 जिल्लाको परिचय पत्र छपाईको काम सकेको जनाएको छ। बाँकी 25 जिल्ला र थप मतदाताको परिचय पत्र छपाईको काम केही दिनभित्रै सक्ने गरी काम भइरहेको ओमनी ग्रुप कम्पनीले जनाएको छ। 1,40,54,482 मतदाता र थप भएका मतदाताको परिचय पत्र यसै साता सक्ने गरी काम अघि बढेको सो कम्पनीले जनाएको छ।
मुगुमा सञ्चालित कर्णाली रोजगार कार्यक्रममा काम गर्ने विपन्न वर्गका कामदारलाई परिचय पत्र वितरण गरिएको छ। कर्णाली रोजगारमा काम गर्नका लागि कामदारले फोटो सहितको परिचय पत्र पाएका छन्। परिचय पत्र नपाएका व्यक्तिले रोजगारमा काम गर्न नपाउने भएका छन्। रोजगार कार्यक्रमको नियमअनुसार एकजना कामदारले 40 दिन काम गरे बापत प्रतिदिन 458 रुपियाँ प्राप्त गर्नका लागि परिचय पत्र उपलब्ध गराएको छ। कर्णाली रोजगार कार्यक्रम लागू भएको सोरु, खत्याङ, मुगुम, कर्मारोङ गाउँपालिका र छायानाङ रारा नगरपालिकाका 3300 कामदारलाई परिचय पत्र वितरण गरिएको छ। ज्यामी पहिचानको निम्ति रोजगार परिचय पत्र वितरण गरिएको कर्णाली रोजगार कार्यक्रमका जिल्ला अधिकृत हंसराज नेउपानेले बताउनुभयो।
विराटनगर भन्सार कार्यालयबाट 135 वस्तु भारत लगायत तेस्रो मुलुक निर्यात भएका छन्। यो वर्ष अलैँची, पिना, भुस, चोकर, जडीबुटी, मसुरोको दाल लगायत 135 वस्तु निर्यात भएको भन्सार कार्यालयका सूचना अधिकारी शम्भु सापकोटाले जानकारी दिनुभयो। सबैभन्दा बढी अलैँची निर्यात भएको छ। यो वर्ष 4.5 अर्बको अलैँची नेपालबाट विदेश निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। कृषिजन्य उत्पादन बढ्न नसक्दा आयातको तुलनामा निर्यात निकै कम मात्रामा हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कैलालीको लुम्की चुहा नगरपालिका 6 गुलारा स्थित नेपाली कङ्ग्रेसको सम्पर्क कार्यालयमा तोडफोड आगजनी भएको छ। स्थानीय डबल विष्टको घरमा रहेको कार्यालयमा गैराती तोडफोड आगजनी गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। करिब 4 जनाको समूहले तोडफोड आगजनीसहित घर मालिक विष्टमाथि पनि कुटपिट गरेका थिए। आगजनी र तोडफोड गर्ने समूहको खोजी भइरहेको इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी निरीक्षक नयनसिंह साउदले बताउनुभयो।
टर्कीमा भएको जनमत संग्रहमा राष्ट्रपतीय शासन प्रणाली लागू गर्ने पक्षमा बहुमत आएको छ। जनमत संग्रहमा राष्ट्रपति रिसेप तैयब एर्दोगानले बहुमत हासिल गर्नुभएको हो। जितसँगै एर्दोगान सन् 2029 सम्म राष्ट्रपति पदमै रहन सक्ने बाटो खुल्ला भएको बीबीसीले जनाएको छ। जनमत संग्रह भएसँगै टर्कीमा अब राष्ट्रपति शासन लागू भएको छ। 51.37% मत राष्ट्रपति एर्दोगानको पक्षमा परेको थियो। त्यस्तै 48.63% राष्ट्रपतीय प्रणालीको विपक्षमा परेको थियो। पक्षमा मतदान गर्नेले राष्ट्रपति शासन प्रणालीले मुलुकमा आधुनिकीकरण भित्रने भन्दै एर्दोगानलाई मत हालेको बताएका छन् भने विपक्षीले सो प्रणालीले निरङ्कुश शासन हाबी हुने प्रतिक्रिया दिएका छन्। यसैबीच विपक्षी रिपब्लिकन पिपुल्स पार्टीले छाप बिनाको मतगणना वैध नभएको भन्दै पुनः मतगणनाको माग गरेको छ।
चीनको अर्थतन्त्र 2017 को पहिलो 3 महिनामा करिब 7% वृद्धि भएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको चीनमा चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 6.9% वृद्धि भएको हो। सरकारी खर्चमा वृद्धिपछि अर्थतन्त्रको आकार समेत बढेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चिनी अर्थतन्त्रमा अर्थविदहरूको प्रक्षेपणभन्दा बढी भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत वर्षभन्दा बढी आर्थिक वृद्धि गर्न सफल भएको भन्दै चीनको केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा सरकारी लक्ष्य पूरा गर्ने गतिलो आधार बनेको प्रतिक्रिया दिएको छ। घरेलु उपभोगको मात्रा बढेपछि खुद्रा मूल्य भने झन्डै 11% बढेको छ।
अब खेल प्रसङ्ग। सगरमाथा धनगढी प्रिमियर लिग DPL क्रिकेटमा समूह चरणको अन्तिम खेलमा अहिले रूपन्देही च्यालेन्जर्स र धनगढी टिम चौराहा बीच प्रतिस्पर्धा भइरहेको छ। खेल धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको खेल मैदानमा केही बेर अघि सुरु भएको हो। रूपन्देहीले टस जितेर पहिले ब्याटिङ सुरु गरेको छ। उसले ताजा स्थितिमा 0.4 ओभर खेल्दै बिना विकेटको क्षति 5 रन बनाएको छ। शीर्षस्थानमा रहँदै रूपन्देही प्रतियोगिताको क्वालिफायर राउन्डमा पुगिसकेको छ। 2 अङ्कसहित तालिकाको पुच्छारमा रहेको धनगढीलाई प्लेअफमा स्थान बनाउन रूपन्देही विरुद्ध फराकिलो अन्तरको जित आवश्यक छ। रूपन्देही र विराटनगरसहित काठमाडौँ गोल्डेन्सले पनि क्वालिफायर चरणमा स्थान बनाइसकेको छन्। आजको खेलले अर्को एक टोलीको निर्धारण गर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको चेल्सी म्यान्चेस्टर युनाइटेडसँग 2-0 गोल अन्तरले पराजित भएको छ। ओल्ड ट्राफोर्डमा मार्कोस रासफोर्डले खेलको 7औं मिनटमा घरेलु टोलीलाई अग्रता दिलाएका थिए। खेलको 49औं मिनटमा हेरेराले थप गोल गर्दै टिमलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। आफ्नो पक्षमा 54% बल पोजिसन भए पनि चेल्सीले गोल गर्न भने सकेन। यो जितपछि अघिल्लो 4 स्थानमा रहँदै च्याम्पियन्स लिग खेल्ने म्यान्युको आशा कायमै छ। उपाधि होडमा रहेको चेल्सीलाई पछिल्लो हारले दबाव थपिएको छ। 32 खेलको समाप्तिमा चेल्सी र दोस्रो स्थानको टटनह्याम बीचको दूरी 4 अङ्कमा छोटिएको छ। गैरातीकै अर्को खेलमा वेस्ट ब्रोमलाई 1-0ले हराउँदै लिभरपुलले च्याम्पियन्स लिग खेल्ने सम्भावना बलियो बनाएको छ। पहिलो हाफको अन्तिम मिनटमा फार्मिनोले गरेको गोल उसलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। 33 खेलबाट 64 अङ्क जोडेको लिभरपुल तेस्रो स्थानमा उक्लिएको छ। हवस्, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।